नमस्कार, कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सालमा आज हामीले वरिष्ठ नाट्यकर्मी हुम विशीज्यूलाई निम्ताएको छौँ। विशी सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ तपाईँलाई पनि यो तपाईँको लोकप्रिय टेलिभिजनमा आएर मेरा अनुभवहरूलाई सेयर गर्ने हामी जमर्को गर्दैछौँ। यसका लागि सम्पूर्ण टिभी परिवार लगायत तपाईँ लगायत सम्पूर्ण टेलिभिजन तपाईँको कर्मी हुनुहुन्छ, सहकर्मीहरू हुनुहुन्छ, आम दर्शक श्रोताहरूमा यो हामी तपाईँले खोजेको कुरा र मैले गरेको कामको मेल तातमै मिल्छ कि मिल्दैन त्यो त अगाडि बढ्दै जाँदा थाहा होला।
विशी सर, तपाईँले लामो समयदेखि चाहिँ यो सेटमा काम गर्नुभयो नि होइन?
हजुर।
त्यो तपाईँले सेटमा काम गर्दाखेरिको र अवस्था चाहिँ कस्तो थियो?
मैले काम गर्दाको अवस्था भनेपछि मैले रङ्गमञ्चमा पाइला 2059 सालदेखि टेकेको। मैले रङ्गमञ्चमा पाइला टेक्दै गरेका क्षणहरूलाई सम्झनुभन्दा पहिला मैले त्योभन्दा अगाडिका पुस्तालाई पनि सम्झनु आवश्यक ठान्छु। अगाडिको पुस्तासम्म मैले खोज्दै जाँदाखेरि मैले के भेटेँ भन्दा, के पाएँ भन्दा सेटको नितान्त सेटको मात्रै कुरा खोज्दाखेरि यो बालकृष्ण समूहहरूले कसरी सेटमा काम गर्नुभयो त्यो इतिहास फेला परेको छैन, मैले पारेको छैन। र केही अग्रज रङ्गकर्मीहरूसँग त्यो बुझ्दाखेरि पनि त्योभन्दा अगाडि उहाँहरूले कसरी गर्नुहुन्थ्यो भन्ने कुरो त्यसको त्यो के भन्छ दस्तावेजहरू भेटिएको छैन। त्योभन्दा पछाडिका पुस्ताहरूले गर्दाखेरि कसरी गर्नुहुने रहेछ भने तपाईँको सेटलाई एउटा पर्दामा होइन, सपोज एउटा दरबार चाहियो, एउटा घर चाहियो भन्यो भने एउटा पर्दामा तपाईँको त्यो राखेर गर्ने चलन थियो रे। जस्तै रुख चाहियो भने नेचुरल रुख नै ल्याएर राख्ने, चौतारा चाहियो भने त्यही किसिमको नेचुरल चिज नै बनाउने चलन चल्ती थियो रे भन्नेमा छ। र त्यही नै होला अब सरहरूसँग बुझ्दाखेरि, सोद्धाखेरि, अग्रज रङ्गकर्मीहरूसँग बुझ्दाखेरि त्यो बुझेको छु मैले, त्यसरी सुनेको छु। मैले रङ्गमञ्चमा पाइला टेक्दै गर्दा 2059 सालमा मैले रङ्गमञ्चमा पाइला टेकेको। त्यो रङ्गमञ्चमा पाइला टेक्दै गर्दाखेरि पनि मैले सुरुमा मेरो श्रद्धेय गुरु वीरेन्द्र हमाल सरसँग मैले सुरुवाती चरणमा काम गर्दाखेरि सरले नेचुरल चिज नै अथवा हाम्रो टिपिकल चिज नै, जो तपाईँ अहिले पछिल्लो समयमा मैले बुझेअनुसार, हजुरलाई बुझेअनुसार विशुद्ध नेपाली लोक नाटक र त्यसमाथिको गहन अध्ययन भनेर बुझ्छु हजुरलाई मैले। र वीरेन्द्र सरले पनि त्यसरी नै काम गराउनु भयो र गरियो हामीले भनौँ न। जस्तै कालाखोला आशा गीति नाटक थियो एउटा, कालाखोला भन्ने एउटा नाटक थियो, त्यो ठुलै भोल्युममा काम भएको थियो, जहाँ कि सेट पनि हेभी थियो, आर्टिस्ट पनि धेरै हुनुहुन्थ्यो। ती नाटकमा विशेष गरेर कालाखोलामा हामीले चाहिँ नि टिपिकल सेटकै कुराहरू थिए, आशामा पनि टिपिकल सेटकै कुराहरू थिए। त्यो हुँदाखेरि मैले सुरुवाती चरणदेखि नै एउटा लोक नाटकलाई नै आधार मानेर लोकनाटकबाटै नै मैले आफ्नो जीवन यात्रालाई सुरु गरेको थिएँ, मेरो नाट्य यात्रालाई। त्यो हुँदाखेरि सम्भवतः मलाई लाग्छ त्यो नाटकको शैली के हो त, विशुद्ध नेपाली लोकनाटक शैली हो कि अथवा अन्य शैली छ, लोकनाटक हो कि अथवा अन्य नाटक छन्, त्यसलाई आधार मान्नेलाई है भन्छु म त।
यसरी गर्दाखेरि नि होइन, तपाईँले त्यो बेलामा चाहिँ जस्तो त्यो रियलिस्टिकमा नै सेट बनाउनुहुन्थ्यो भनेर भनिराख्नु भएको छ होइन, जस्तै रुख चाहियो भने रुखै ल्याउने भन्ने खालको होइन, त्यो पछि हामीले पनि लगभग त्यही बेला गर्थ्यौँ, किन त्यो भएर अर्को विकल्प पनि थिएन, कि चाहिँ पर्दै किन्नुपर्ने कि लाउनु पर्ने कि चाहिँ त्यही हो। त्यसरी गर्दाखेरि चाहिँ त्यो पाटोबाट अहिलेसम्म आउँदाखेरि 82 सालसम्म आउँदाखेरि चाहिँ के परिवर्तन भएको छ सेटमा?
परिवर्तन मैले अगाडि भनिसकेँ, परिवर्तन त के छ भन्दा लोकनाटकलाई लोकशैलीका सेटहरू हुनु पर्यो होइन।
लोकशैलीको सेट भन्दा पनि लोक भन्दा साथै तपाईँको त हाम्रो यो जुन नेपाली परिवेश अनुसारको, नेपाली भूगोल अनुसारको, नेपाली जाति जनजाति होइन, अथवा कुनै पनि ठाउँ विशेषमा बसोबास गर्ने त्यो समुदायको कथा बोल्ने कथालाई नै लोककथा भनिन्छ होला, सायद त्यही नै हो, म गलत छैन भने। मानव पूर्वमा एउटा हाम्रो एक जाति जनजातिको बस्ती छ, मध्यमतिर आइदिँदाखेरि अर्को जाति जनजातिको बस्ती छ, पश्चिमतिर गइजाँदाखेरि त्यहाँको एउटा जाति जनजातिको बस्ती छ, सुदूरपश्चिममा जाँदाखेरि त्यही प्रकृतिको छ, हिमालमा जाँदा त्यही प्रकृति छ, पहाडमा आउँदा त्यही प्रकृति छ, तराईमा झर्दा त्यही प्रकृतिको छ, होइन? भनेपछि त्यो कथा कहाँको हो त? सबभन्दा पहिला कुन समुदायलाई अथवा कुन संस्कारलाई, कुन संस्कृतिलाई त्यो कथाले बोकेको छ, मूल आधार त्यसैलाई मानिन्छ, होइन? तपाईँको पूर्वको कथालाई पश्चिमको परिवेश ल्याएर त मेल खाएन, त्यो पूर्वकै भूगोललाई बोल्नु पऱ्यो त्यसले, होइन? पूर्वकै भूगोललाई बोल्यो भने मात्रै सेटले नै तपाईँको एउटा बिम्बलाई प्रतिनिधित्व गर्छ। जुन कथाको बिम्ब हुन्छ एउटा, त्यो बिम्बलाई चाहिँ नि मलाई लाग्छ सेटले प्रतिनिधित्व गरिरहेको हुन्छ। लोककथाहरूको आधारमा भन्दा, लोकनाटकको आधारमा भन्ने हो भने, अन्य नाटकहरूको आधारमा भन्नुहुन्छ भने त्यो कथाको मर्म अनुसार होइन त्यो फरक डिजाइन पनि हुनसक्छ, त्यहाँ टिपिकल लोक सेट नहुनु पनि सक्छ।
अनि यसरी जुन अब के अरे तपाईँहरूले त्यो नाटकहरू गरिराख्नु भएको छैन, सेटहरू भन्नुभयो, यो पूर्व कुरा गर्नु पश्चिमको कुरा गरिराख्नु भएको छ होइन, तपाईँले चाहिँ आफूले चाहिँ नेपाली सेट भनेर चाहिँ केलाई भन्नुहुन्छ? के भयो भने चाहिँ तपाईँ नेपाली सेट हुन्छ?
नेपाली सेट हो, कुरा यही हो। नेपाली सेट भन्नाले मैले त्यो भौगोलिक अवस्था अनुसार, त्यहाँको सांस्कृतिक चलन चल्ती अनुसार त्यो स्टोरी कहाँको त, त्यो तराईको स्टोरी हो कि, त्यो पहाडको स्टोरी हो कि, त्यो हिमालको स्टोरी हो कि, भूबनोट अनुसार हाम्रो त्यहाँका बस्तीको चलन चल्ती, त्यहाँका घर, त्यहाँका जङ्गल जडीबुटी अथवा त्यहाँको संरचना हिमालमा अलिक फरक छ, हाम्रो पहाडतिर आइराख्दाखेरि अलिकति फरक छ, तराई झरिसकेपछि अलिकति फरक छ। त्यो फरक परिवेशलाई झल्काउने कुरा नै सोच्नु पर्ला जस्तो लाग्छ र सायद अहिलेसम्म मेरो अनुभवमा त्यसैलाई त्यो केन्द्रबिन्दुमा राखेर र सेटको डिजाइन हुनुपर्छ भन्ने मान्यता राख्छु।
जस्तै नि हिमाल पहाड तराईको कुरा गर्नुभयो, यो चाहिँ अरू देशहरूमा पनि हिमाल पहाड तराई हुन्छ होइन, तर नेपालको नै यो सेट हो भनेर भन्नको लागि चाहिँ के के चिज हुनुपर्छ जसको कारणले गर्दा यो नेपालै हो भन्ने होस् अरू के अरे एज अ दर्शकलाई? किन हिमाल पहाड तराई त अरू देशमा पनि छ, तर त्यो हुँदाहुँदै पनि त नेपालमा चाहिँ के कारणले गर्दा चाहिँ फरक छ, अथवा सेटमा के के भयो भने चाहिँ के अरे यो पक्का नेपाली हो है भन्ने हुन्छ त?
यो ठ्याक्कै नेपाली हो भन्नको लागि के हुन्छ भने मैले यसको लागि
किनकि सेटको त भाषा हुँदैन, उसको भिजुअल के अरे बोल्ने भाषा हुँदैन, लेख्ने भाषा पनि हुँदैन,
सेटको भाषा हुँदैन। यो विषयमा के हुन्छ भने हो तपाईँले भनेअनुसार हिमाल पहाड तराई त अरू देशहरूमा पनि छन्, तर नेपाली हाम्रो ठेट नेपाली शैली अपनाउँदाखेरि र त्यसलाई यो नेपाली सेट हो है भन्नको लागि मैले अगाडि भनिसकेँ त्यो कथा कहाँको ठ्याक्कै चाहिँ नि एउटा उसको सम्झना आउँछ मलाई, नाटकको सम्झना आउँछ।
त्यसको त दृश्य भाषा हुन्छ सेटको त।
अनुप सरले थाङ्ला भन्ने नाटक गर्दाखेरि सुरुमा उहाँको नाटक हेर्दाखेरि हिमालको सेट थियो एउटा पहाडको, त्यो थाङ्ला उच्च हिमाली भेगको कथा हो। अनि त्यो नाटकको फेरि सरले पछि पनि मञ्चन गर्नुभयो, पछि मञ्चन गर्दाखेरि त्यसलाई अलिकति परिमार्जित गर्नुभयो। परिमार्जित यो आधारमा गर्नुभयो कि ताकि त्यो कथाको मर्म मारेर होइन, एउटा हिमाली घरको झल्को दिने हिसाबको सेट बनाउनु भयो क्या, पुरै हिमाल नदेखाएर डिजाइन त्यस्तो भएको थियो। भनेपछि तपाईँको त्यहाँ सेटले मात्रै त्यो कथालाई सम्पूर्ण चिज बोलेको हुँदैन, तर बिम्बात्मक रूपले बिम्बको रूपमा सेट आउँछ नाटकको। नाटकको कथाले भन्न खोजेको कुरो लगभग लगभग सेटले बोलिदिन्छ, यो कहाँको हो, यो पहाडको हो कि तराईको हो कि हिमालको हो कि पूर्वको हो कि पश्चिमको हो कि अथवा कुन जाति जनजातिसँग रिलेटेड छ, सम्बन्धित छ, त्यो चिजलाई बोक्छ क्या। अनि त्यसमा अर्को चिज के थपेर आउँछ भन्दा वेशभूषा थपिएर आउँछ होइन। अर्को चिज के आउँछ तपाईँको त्यसमा सङ्गीत थपिएर आउँछ होइन। अब तपाईँको त्यसमा अर्को चिज के थपिएर आउँछ, प्रप्सहरू थपिएर आउँछ। र त्यो सम्पूर्ण चिजले गर्दा नै एउटा नाटकले मूर्त रूप लिन्छ र यो ठाउँको, यो नाटकले यो ठाउँको प्रतिनिधित्व गर्यो भन्ने खालको एउटा उदाहरण दिन्छ।
जस्तै नि अब यो पार्टहरू आयो होइन, त्यो यसरी यो भयो भने यस्तो हुन्छ भन्ने कुरा भयो होइन। तर तपाईँले अब चाहिँ यस्तो चिजहरू, यस्तो सेटहरू डिजाइन गर्दा चाहिँ होइन तपाईँले चाहिँ कसरी गर्नुहुन्छ?
कथा नै हो सबभन्दा पहिला, मेन कुरो कथा नै हो।
कथा नै
कथालाई चाहिँ नि नबुझिकन र कथाले भनेको कुरा टिप्न सकिएन, सेट डिजाइन गर्न सकिँदैन।
सकिँदैन।
लोकनाटकमा विशेष गरेर त्यो लोकशैलीका सेटहरू कसरी बन्छ त, त्यसमा पूर्ण ज्ञान मलाई नहोला होइन, तर एटलिस्ट हाम्रो नेपालमा मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म करिब करिब ठाउँहरूमा पुगिसकेको छु र त्यहाँका संरचनाहरू कस्ता हुँदो रहेछन् होइन भन्ने कुराको अलिअलि अध्ययन पनि गर्छु मैले त्यहाँ जाँदाखेरि। किनकि हाम्रो देश त्यो नाटकको लागि मात्रै होइन, जुन ठाउँमा पुगिन्छ नि त्यहाँको वस्तुगत अवस्था, त्यहाँको सांस्कृतिक अवस्था, त्यहाँको भौगोलिक अवस्था, त्यो बारे जानकारी लिनु मलाई मन लाग्छ कि।
अनि यसरी गर्दाखेरि तपाईँले जानकारी जुन लिनुहुन्छ होइन, जानकारी लिएको जुन नलेजहरू, ज्ञानहरू चाहिँ यो तपाईँको नाटकको स्क्रिप्टको लाई चाहिँ त्यो स्क्रिप्टमा भएको सेटहरूलाई चाहिँ कसरी वास्तविकतामा चाहिँ परिवर्तन गर्नुहुन्छ अथवा डिजाइन गरेर लानुहुन्छ? किनकि नाटकको स्क्रिप्टमा त एक प्रकारले उसले वर्णन गरेको हुन्छ, तर त्यसलाई त मूर्त रूप दिनु पर्यो होइन।
ठ्याक्कै के हुन्छ भने तपाईँको सेटमा अहिले त हामी रियलिस्टिक सेटहरू त कमै बनाउँछौँ होइन, सेट भनेपछि स्टाइलाइज नै हो र केही चिजहरू रियलिस्टिक पनि हुन्छन् भनेपछि केही चिजहरू स्टाइलाइज पनि हुन्छन्। अब सेटै भनेर तपाईँको एउटा चिजलाई मलाई सम्झना आउँछ, एउटा नाटकको खगेन्द्र लामिछानेले एउटा पीडागीत भन्ने नाटक गर्नुभएको थियो, उहाँको सोलो थियो, त्यो सोलो पर्फर्मेन्स थियो। पीडागीतमा चाहिँ नि सेट कसरी बन्यो भन्नुहुन्छ भने लाइटबाट मात्रै बन्यो। सेटको भाषा त तपाईँको लाइटबाट पनि बोल्न सक्छ होइन। अहिले त प्रविधिहरू धेरै आएको छ, अझ एउटा जङ्गल क्रिएटै गर्नु पऱ्यो भने सेटले जङ्गल बनाइदिन्छ होइन। तपाईँको पानीको छाल देखाउनु पऱ्यो भने जङ्गलले छाल बनाइदिन्छ। ठ्याक्कै म अगाडि फर्कन्छु, तपाईँले सुरु गर्दा के थियो र अहिलेको यो पिरियडमा हामीले जङ्गल बनाउनु पऱ्यो भने, जङ्गल क्रिएट गर्नु पऱ्यो भने हामीले प्लाई कार्टुन के यताउति काटकुट पारेर अथवा कुनै प्रविधि अप्नाएर एउटा रुखको स्वरूप दिन्थ्यौँ जङ्गल हो है भनेर होइन। अब पानीको इफेक्ट गर्नु पऱ्यो भने हामीले जस्तो सेतो कपडा अथवा निलो कपडा अथवा प्लास्टिकहरू प्रयोग गरेर मञ्चको वारिपारिबाट त्यसलाई तानेर हल्लाएर त्यो पानीको छालको इफेक्ट दिन्थ्यौँ होइन। भनेपछि अहिलेको प्रविधिसँग आइपुग्दाखेरि के भइदियो भन्दा प्रविधिले फड्को मार्यो। अहिले तपाईँको पानीको इफेक्ट दिनु पऱ्यो भने मजाले लाइटले चाहिँ नि त्यो छालको इफेक्टहरू दिने लाइट आइसकेको छ होइन। अब रुखको तपाईँको जङ्गलको इफेक्ट दिनु पऱ्यो भने लाइटमै तपाईँको लाइटले चाहिँ नि जङ्गल क्रिएट गरिदिने आयो हो। प्रविधिसँगै त्यो समयसँगै प्रविधिले पनि फड्को मार्दै गइरहेछ। भोलि यसले अझै कुन रूप लिन्छ त्यो त हेर्न बाँकी नै छ,
अनि जस्तै होइन भयो होइन, यी प्रविधिसँग रिलेटेड भएर आएको कुराहरूमा चाहिँ हामीले नकार्न त सकिँदैन, त्यही छँदैछ होइन।
सकिँदैन।
तर अब यस्तो तपाईँले गरेको डिजाइनहरू चाहिँ अब निर्देशकहरूसँग, कलाकारहरूसँग चाहिँ तपाईँले चाहिँ कसरी समन्वय गर्नुहुन्छ?
कलाकारहरूलाई त त्यो स्वादै हुँदैन, सेट कसरी बनिरहेछ, के बनिरहेछ, कस्तो बनिरहेछ, त्यो स्वादै लिनुहुन्न। एज अ निर्देशकहरूले चाहिँ नि अब निर्देशक र एज अ सेट डिजाइनर सबै सेट मैले डिजाइन गरेको छु भन्ने कुरा छैन, कतिपयमा डिजाइन गरेको छु भनेपछि धेरै जसोमा मैले निर्माणको कामहरू गर्छु। निर्माणको काम गर्दै गर्दाखेरि पनि मैले त्यो सेटलाई म सम्पादन गरिदिन्छु, आवश्यकता छ कि छैन कथाअनुसार, ब्लकिङ अनुसार होइन। सेट डिजाइन त्यत्तिकै हुँदैन, ब्लकिङको हिसाबले पनि सेटलाई सोच्नुपर्छ होइन। त्यो ब्लकिङको हिसाबले सेटले त्यो ब्लकिङले सेटलाई असर गरेको छैन छ कि छैन, सेटलाई ब्लकिङले असर गरेको छ कि छैन, लाइटलाई असर गरेको छ कि छैन होइन।
त्यो हरेक कुराहरूलाई मैले ध्यान दिन्छु कि
अब त्यसो भए होइन, ब्लकिङ अनुसार सेट बनाउने कि सेट अनुसार चाहिँ ब्लकिङ गर्ने त?
ब्लकिङ अनुसार सेट बन्छ।
ब्लकिङ अनुसार सेट बन्ने।
सेटको तपाईँको स्टेजलाई 4 भाग 6 भागमा डिभाइड गरिन्छ हो। हामीले हाम्रो थिएटिकल ऊ अनुसार, रुल्स अनुसार स्टेजलाई हामीले 6वटा भागमा त्यसलाई डिभाइड गर्छौँ होइन। डाउन, मिड, अप, 3 9 भागमा, 6 भागमा होइन, 9 भागमा होइन, 9 भागमा डिभाइड गर्छौँ।
6 3 9 भाग।
सबभन्दा पहिला त 9 भागमा डिजाइन, डाउनको 3 भाग होइन, mid right left, mid mid right mid left, up up mid up right up होइन, राइट डाउन राइट लेफ्ट होइन।
Up के अरे up right, up right, up and के अरे बिचको सिट।
एउटा मिडको लाइन गयो, एउटा राइटको लाइन गयो, एउटा लेफ्टको लाइन गयो, 3 6 9। त्यो 9 भागमा डिभाइड गरिसकेपछि अब सेटले कुन पार्ट खोजेको त? मुख्य सेटलाई हामी सेन्टरलाई चाहिँ नि महत्त्व दिन्छौँ, किन अडियन्स आँखा सेन्टरमा पर्छ, आफ्नो फोकस जहिले पनि हाम्रो सेन्टरमा परेको हुन्छ। अडियन्स आँखा जुनै पनि एङ्गलबाट हेर्दाखेरि त्यो फोकस हामी सेन्टरलाई गर्छौँ। अनि सहायक चिजहरू त्यसको दायाँ बायाँ अगाडि पछाडि ब्लकिङको हिसाबले त्यसलाई कहाँनिर राख्नुपर्ने हो त भनेर त्यो हिसाबले डिजाइनिङ हुन्छ।
अनि अब त्यो अब त्यो तपाईँहरूले उसँग जुन अब यो डिजाइनहरू त गर्नु भएन, त डिजाइन गर्दाखेरि चाहिँ तपाईँहरूले कसरी गर्नुहुन्छ, कुन कुन प्रविधिहरू प्रयोग गर्नुहुन्छ त्यसमा चाहिँ?
यस्तो छ, प्रविधि त मसँग त्यति ठुलो ज्ञान छैन, प्रविधिसँग चल्ने म चल्ने दिमागी ज्ञानले हो। तर अहिले 3Dमा पनि बनाउने चलन छ होइन, डमी 3D अब त्यो चिजहरू बनाएर सेट कुन पार्टबाट हेर्दा कस्तो देखिन्छ, कुन पार्टबाट। तर त्यो 3D आवश्यकतै हो जस्तो लाग्दैन मलाई है। तर 3D भयो भने बुझ्न र काम गर्न सजिलो हुन्छ। तर त्यो निर्माण भइसकेपछि 3Dले काम गर्दैन सेट, नाटकको सेटमा। फिल्मी सेटहरूमा त तपाईँको ड्रोन स्रोन चलाउनु पर्ला अथवा त्यसको हरेक एङ्गलबाट खिच्नुपर्ने हुन्छ होइन। त्यो एङ्गलको हिसाबले फिल्मको सेटहरूमा त्यो आवश्यकता छ। नाटकको सेटहरूमा 3Dको आवश्यकता किन हो भन्दा त्यो सेट कुन एङ्गलबाट हेर्दा कस्तो देखिन्छ र कस्तो बन्नुपर्ने हो त्यसको संरचना।
जस्तै नि अब तपाईँ चाहिँ अब त्यो अहिले चाहिँ प्रविधि धेरै आइसक्यो होइन, तर तपाईँले अब प्रविधि अनुसार गरिराख्नु भएको छ कि तपाईँको एज अ म्यानुअलमा नै गरिराख्नु भएको छ?
अहिलेसम्म म्यानुअलमै चलिरहेछ, प्रविधि अनुसार त्यो चलेको छैन।
तर किनभने प्रविधि त धेरै माथि गइसक्यो होइन, अब यो सम्भव छ त म्यानुअली गरेर?
सम्भव नहोला भोलि प्रविधिसँगै हामीले प्रविधिलाई पछ्याउने हो होइन, प्रविधिले हामीलाई पछ्याएको होइन, प्रविधिलाई त हामीले पछ्याउने हो नि त। त्यो भएर प्रविधिसँगै चल्नु त पर्ला। तर हाम्रो नेपालको परिवेशमा परिस्थितिमा प्रविधि त्यति चाहिने आवश्यक छ जस्तो ठान्दिनँ, किनकि टुल्सहरूमा प्रविधि प्रयोग भएको छ, सेटको काम गर्ने टुल्सहरूमा होइन। मैले एउटै तपाईँको कुनै सेप काट्नु पऱ्यो, कुनै फुल बनाउनु पर्यो अथवा बुट्टा काट्नु पऱ्यो भने मैले छिनोबाट काट्थेँ। अहिले प्रविधिले फर्क मारेर मेसिन छ नि त त्यसलाई काट्ने त होइन। त्यसले मेसिन छ, एक प्रकारको मेसिन छ, त्यो मेसिनले सर आफूले चाहेको सेपमा त्यसलाई दिन सकिन्छ। आरै हातैले आरी तानेर बस्नु पर्थ्यो भने अहिले अर्को मेसिन आइसकेको छ। किन प्रविधिले अलिक सजिलो त बनाइदिएको छ, तर त्यो निर्माण प्रक्रिया परम्परागत नै हुन्छ।
जे भए पनि त्यो फर्म अनुसार गर्ने हुन्छ होइन। तर यसरी गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब होइन सीमित स्रोत साधनले चाहिँ होइन सेटको डिजाइनहरू गर्दाखेरि चाहिँ हामीले कसरी धेरैभन्दा धेरै चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्न सक्छ, किन सीमित स्रोत साधनभित्र पनि प्रभावकारी सेटहरू कसरी डिजाइन गर्न सकिन्छ,
त्यो सीमित स्रोत साधनसँग चल्नु पर्दाखेरि त्यसलाई हामीले मेन कुरा केमा ध्यान दिनु पऱ्यो भन्दा मेटेरियल्सहरू छनौटमा ध्यान दिनु पऱ्यो।
जस्तै कसरी गर्ने?
पहिलो तपाईँको मेजरमेन्ट निकाल्न सक्नु पऱ्यो फर्स्ट होइन। डिजाइन भइसकेपछि यति बाई यतिको, यो साइज यस्तो, यो साइज यस्तो भनेर एउटा फाइनल डिजाइन भइसकेपछि त्यसको सेफ एन्ड साइजहरू सर्लक्क आउँछ। सेफ एन्ड साइज आइसकेपछि हामीले त्यहाँ प्रयोग गर्ने चिजहरू मध्ये अब हामीलाई कुन प्रकृतिको सेट चाहिएको छ त होइन, सेटको त्यसको डिजाइन कस्तो छ त्यो अनुसारको तपाईँको त्यो मेटेरियल चुज हुन्छ। मेटेरियल चुज भइसकेपछि सकेसम्म हामी कम मेटेरियलमा अथवा कम दामको चिज पहिला खोज्छौँ होइन। कम दाम केमा पर्छ त? हामीले प्लाइवुड मात्रै भनेर भएन, प्लाइवुड त्यहाँ तपाईँको विभिन्न मोटाइको प्लाइवुडहरू आउँछ थिकनेसको हिसाबले, त्यसमा कुन थिकनेसको प्लाइ युज गर्नुपर्छ त भन्ने कुरा आयो। अर्को पार्ट रहन्छ कपडाहरू पनि प्रयोग गर्न सकिन्छ। कपडाहरू प्रयोग गर्दा कुन क्वालिटीको कपडा कुन सस्तो पाउँछ त, त्यो पनि ध्यान दिनु पर्यो। अथवा कार्टुन युज गर्न सकिन्छ, अथवा बोरा युज गर्न सकिन्छ, अथवा तपाईँको के भन्छ थर्माकोल युज गर्न सकिन्छ। अहिलेको
तर त्यसरी प्रयोग गर्दाखेरि कम सल खालको प्रयोग गर्दाखेरि आफूले चिताएको जस्तो बनाएको जस्तो चिजहरू चाहिँ सेट बन्छ त?
हो, मैले भने त्यो प्रयोजन के छ त सेटमा? सेट खालि त्यो सेट देखिनको लागि मात्रै छ कि सेटभित्र पनि अरू एक्टिभिटी छ त? मानौ दुई तले सेट होइन, अहिले हामीले पछिल्लो समय गरेको यो बहादुरपुरको दन्तेकथा होइन, त्यसमा त दुई तला छ, मान्छे जानु पनि पर्ने छ, झर्नु पनि पर्ने छ, तल पनि एक्टिङ छ, माथि पनि एक्टिङ छ, तपाईँको भर्याङ छ, भर्याङबाट माथि त तपाईँको 9 फिटको भर्याङ थियो, भर्याङ मुभेबल पनि छ, त्यसबाट चाहिँ भित्रबाट एउटा क्यारेक्टर आउने पनि छ। भनेपछि हो त्यो मेन चिज के हो, के हुन्छ भन्दा तपाईँको सेट प्रयोजन कसरी भइरहेछ, सेटको प्रयोग कसरी भइरहेछ, के प्रयोजनको लागि हो भनेर चाहिँ नि मूल रूपमा त्यसैलाई नै ध्यान दिने हो। त्यसपछि बल्ल निर्माणको चरण पार गर्छ, त्यसको मेजरमेन्ट निकाल्नु पऱ्यो, के चिज कति चाहिन्छ, के चिज कति चाहिन्छ, कस्तो चिज चाहिन्छ, त्यो चाहिन्छ मात्रै भनेर त्यो सामान कहाँ पाउँछ, त्यो थाहा मात्रै भएर भएन, सक्छ कि सक्दैन होइन, ती कुराहरू चाहिँ हुन्छन्।
कति त्यो प्रड्युसरले त्यो एक्सेस गर्न सक्छ कि सक्दैन होइन होइन, त्यो कुरा पनि
अनि ठ्याक्कै यहीँ जोड्छु तपाईँलाई मैले, त्यो कसरी हामी मिनिमाइज गर्न सकिन्छ सेटमा, सेटलाई कसरी कम खर्चमा तयार गर्न सकिन्छ भन्ने सवाल पनि ठ्याक्कै यो यसमा लागू भएको छ। त्यो सेटलाई हामीले सर्लक्कै चिजहरू किनेर गराउनु परेको भएदेखि, हामीले सबै सामानहरू जोडजाड बजारबाट किन्न परेको भएदेखि अराउन्ड 3 लाख हाराहारीको सेट थियो होइन। त्यसमा हामीसँग केही चिजहरू थिए र छन् पनि होइन, विशेष गरेर प्लेटफर्महरू अलरेडी अहिले हामीसँग छन्। त्यो प्लेटफर्महरूबाट नै हामीले त्यो चिजलाई निर्माण गर्दाखेरि खर्च धेरै कम घटेको थियो कि। त्यो भएर त्यो डिजाइन गर्दाखेरि पनि सेटको डिजाइनसँगै तपाईँको निर्माणको चरणमा जाँदाखेरि पनि आफूसँग अहिले त झन्डै तपाईँको 25 वर्ष अराउन्ड व्यावसायिक रङ्गमञ्च नेपालमा सुरु भएको त 25 वर्ष लाग्यो भनौँ न, पुग्यो भनौँ न। 59लाई हेर्ने हो भने होइन, 59मा एउटा गुरुकुल स्थापना भएको व्यावसायिक रङ्गमञ्चको हिसाबले नेपाललाई व्यावसायिक रङ्गमञ्च कसले सुरु गर्यो भन्दा व्यावसायिक रूपले त गुरुकुलले सुरु गर्यो। यदि म गलत छैन भने मैले देखेको र मैले बुझेको त रङ्गमञ्चलाई पनि व्यावसायिक बनाउनुपर्छ, व्यावसायिक हुनसक्छ भन्ने अवधारणा त गुरुकुलले ल्याएको, सुनिल पोखरेल सरले ल्याउनु भएको होइन। अनि त्यसो हुँदाखेरि त्यो समयकाल परिस्थितिसँगै व्यावसायिक रङ्गमञ्चमा जाँदाखेरि केही सामानहरू हामीले जोडजाम गरेका छौँ र केही राख्न सकिने चिजहरू छन्। केही चिज नाटकमा त धेरै तपाईँको लगभग 70% त त्यो युज एन्ड थ्रो नै हो, त्यो हुबहु पटक्कै लागु हुनै सक्दैन,
जस्तो कारणले गर्दाखेरि प्रड्युसरले पनि त्यसलाई के अरे धेरै खर्च गर्न चाहँदैन होइन।
खर्च गर्न चाहँदैन।
अब यस्तो चिजहरू चाहिँ के अरे त्यो जुन सेटहरू छ होइन, सेटहरू चाहिँ हामीले निर्माण गर्दाखेरि चाहिँ नेपालीपनको झल्काउनुको लागि चाहिँ कसरी त्यसलाई समावेश, नेपाली समाज, नेपाली संस्कृति, नेपालीपन चाहिँ कसरी त्यसलाई चाहिँ के अरे इन्क्लुड गर्न सकिन्छ?
विशेष गरेर तपाईँले फोकसिङ चाहिँ नि लोकनाटकमा चाहिँ नि लोकशैलीका सेटहरू कसरी चाहिँ हामी निर्माण गर्न सक्छौँ त भन्ने कुरा नै हो जस्तो लाग्छ तपाईँको आजको फोकसिङ। त्यो लोकशैलीका नाटकहरूमा हामीले चाहिँ नि ठ्याक्कै यही हो भनेर भन्नुभन्दा पनि यो कथाले के मागेको छ त, तपाईँको पूर्वको राईको चाहिँ नि कथा बोल्दै हुनुहुन्छ भनेपछि त राईको चाहिँ नि त्यहाँको परम्परागत शैली के हो त भन्दा मलाई लाग्छ हाम्रो नेपालमा, बाहिरको म भन्दिनँ, नेपालमा परम्परागत शैलीसँग तपाईँ जोडिनुहुन्छ भने पूर्वतिरको कथा अथवा पश्चिमतिरको कथा अथवा कहीँको पनि कथा हाम्रो त्यो संरचना विशेष गरेर काठबाट निर्मित छ। किन त्यति बेलादेखि जङ्गल थियो हामीसँग होइन, त्यहाँ उपलब्ध काठहरू चाहे तपाईँको तराई पहाडतिर जानु भने सल्ल उतिस होइन, तराईतिर झर्नु भने अब पूर्वतिर सखुवा भन्छ, हाम्रोतिर साल भन्छ। अब कि त्यस्ता हामीसँग भएगरेका चाहिँ नि काठहरू जहाँबाट हामी फ्ल्यागहरू चिरेर बार लगाउने, खाँबो गाडेर त्यसलाई चाहिँ नि एउटा धुरी अथवा त्यसको के हुन्छ संरचना तयार गर्ने होइन। अनि छानामा तपाईँको खर फुस चित्रा पनि पूर्वतिर मैले देखेँ होइन, घरहरूमा चित्र लगाएको पनि देखेँ, अथवा खरको छानाहरू पनि देखेँ, अथवा त्यहाँ भएको चिज वस्तुगत अवस्था के थियो त, के हो त भन्दै गर्दाखेरि अब त्यहाँको चिजलाई टिपिकल तान्न पऱ्यो क्या। टिपिकल चिज के हो, मलाई सम्पूर्ण पूर्ण ज्ञान नभए पनि मभन्दा ज्ञानी मान्छे त हुनुहुन्छ नि होइन, अर्को मभन्दा ज्ञानी हुनुहुन्छ नि त, उहाँसँग मैले सोध्नु पऱ्यो। जुन सेट यो कथामा बन्दैछ है, सेट बनिसकेपछि मैले अब यो मेरो 22-25 वर्षको दौरानमा त मैले त मेचीदेखि महाकालीसम्मका साथीहरूसँग सङ्गत गरिसकेको छु होइन, हिमालदेखि तराईसँगका साथीहरूको सँग सङ्गत गरेर हिमालदेखि तराई, मेचीदेखि महाकालीका सेटहरू त सम्पूर्ण बनाइसकेको। यो मात्रै नभएर कैयौँ विदेशी नाटकका सेटहरू होइन, सयौँ विदेशी नाटकका सेटहरू त मैले बनाइसकेको छु नि त। त्यो हुँदाखेरि त्यो चिजले चाहिँ नि हामीलाई त्यो शैलीसँग जानलाई त्यो शैली के हो भनेर पहिला थाहा हुनु पर्यो।
मुख्य कुरा त्यही हो हैन। अब यो सेटहरू जुन छ नि हैन, अब यो सेटको पाटोलाई चाहिँ अब हामीले अगाडि बढाउँदै जाँदाखेरि हैन, यसको महत्त्व सेट नेपाली सेटको डिजाइन गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण चुनौतीहरू चाहिँ के छ, के देख्नु भएको छ, के पाउनु भएको छ?
सेट डिजाइनमा चुनौती त खास त्यस्तो म देख्दिनँ। पहिला कथा हुनु पर्यो, कथा नभइकन सेट डिजाइन हुँदैन।
त्यही कथै नै हो।
पहिला सेट डिजाइन भएर कथा
यसको चुनौतीहरूमा भनेको त जे भयो भने जे छ कथैमा।
जे छ कथामै हुन्छ। त्यो चुनौती त कथाले बोकेर आउँछ बल्ल।
अनि नि जस्तै अब तपाईँ चाहिँ यदि चाहिँ तपाईँको आफ्नै सेट डिजाइनको चाहिँ आफ्नो मौलिक चाहिँ सिद्धान्तहरू चाहिँ चाहने हो भने तपाईँको आफ्नो मौलिक सेट डिजाइनको चाहिँ तपाईँको चाहिँ एज अ तपाईँ निर्माता हुनुभयो अरे अथवा तपाईँ चाहिँ सिद्धान्तकार हुनुभयो भने चाहिँ तपाईँको मौलिक सेटहरूमा चाहिँ के के चिजहरू चाहिँ रहन्छ?
मौलिक सेटहरूमा मैले मौलिकतालाई लिएर बोकेर जाने हो भने त मौलिक कथा हुनु पऱ्यो सबभन्दा पहिला। मौलिक कथा हुनु पऱ्यो, मौलिक कथा हुनु।
त्यो चाहिँ के हो भने एउटा कथाको आधारमा बन्ने भयो होइन। तर तपाईँ आफै कथाकार हुनुभयो र अनि तपाईँले चाहिँ आफै सेट डिजाइनको तपाईँ चाहिँ के अरे थ्योरिस्ट हुनुभयो, सिद्धान्तकार हुनुभयो अरे विद्वान हुनुभयो भने चाहिँ तपाईँको आधारहरू चाहिँ के के हुन्छन्, के के हो र अनि तपाईँको त्यो सेट डिजाइनमा चाहिँ के के चिज हुन्छ जसको कारणले गर्दा होम बिसी हो भन्ने त्यो सेटबाट थाहा होस् अरूलाई।
तर यो चिज त अलि गाह्रो प्रश्न हो, किन म त्यस्तो एउटा प्रत्युत्पादकै बन्न सकौँला भन्ने त लाग्दैन। र किनकि हो अब एउटा नेपाली रङ्गमञ्चले मलाई पत्याइदिएको छ होइन, त्यो विकल्पै नभएर पत्याइदिएको पनि होइन। विकल्प हरेक कुराहरूको हुन्छ, समस्याको समाधान हुन्छ, समस्याले समाधानको बाटो लिएर आउँछ। किन वर्षौँदेखि मैले यही पेसालाई भनौँ न, एउटा पेसागत नै भनौँ, म पेसेवर नै हो सेटको, त्यो पेसागत रूपले मैले काम गरिरहेको कारणले गर्दाखेरि मसँग जोडिनुहुन्छ सजिलोको लागि, सहजको लागि ट्याक्क मलाई लिएर आएर एउटा डिजाइन देखायो भने म त्यो डिजाइनलाई सहजै बुझिदिन्छु। मलाई त्यो 3D CD केही पनि चाहिँदैन अहिले पछिल्लो समय हो। मलाई सुरुवाती चरणमा वीरेन सरले, अनुप सरले चाहिँ सेट डिजाइनको लगभग डमी नै बनाएर दिनुहुन्थ्यो होइन। त्यो त मैले काम गर्दै जाँदा कामले काम सिकाउँछ, कुराले कुरा सिकाउँछ, बाटोले बाटो देखाउँछ नि त। त्यसको भाव मैले बुझिहाल्छु क्या, उसले भन्न खोजेको के हो। पहिला कथा सोध्छु, कथा के हो मूल, त्यसपछि ब्लकिङ सोध्छु, ब्लकिङ के छ होइन, त्यसपछि लाइट सोध्छु, लाइटको तेरो डिजाइन के हो होइन। यो तिनवटा चिजलाई मैले मुख्य प्राथमिकतामा राख्छु। कस्ट्युम, साउन्ड भन्ने कुरो अलिक सेकेन्डरी पार्टमा पर्छ यो, तर सेट निर्माणको लागि यो तिनवटा चिज ज्ञान हुनैपर्छ, त्यो सोध्नै पर्छ क्या। चाहे उहाँहरूले भन्नुहुन्छ भन्नुहुन्न, त्यससित म सरकार राख्दिनँ। मेरो ब्रह्मले देखेको कुरो, मैले बुझेको कुरो, डिजाइन आउँदा साथै म सोध्छु, तपाईँको ब्लकिङ के हो, तपाईँको लाइट के हो, लाइट डिजाइन के हो होइन, तपाईँको चाहिँ नि सेटको चाहिँ नि सम्पूर्ण संरचना के हो र यसलाई कसरी सोचिरहनु भएको छ भनेर मैले त्यो सोध्छु कि। त्यो सोचिसकेपछि, सोधिसकेपछि बल्ल चाहिँ नि त्यो निर्माणको चरणमा जान्छु। निर्माणको चरणमा जाँदाखेरि कति बाधा उल्झन आउँछन्। तपाईँको लगभग लगभग 30%, 25 देखि 30% त त्यो निर्माणकै चरणमा स्पेसले मागिदिन्छ फेरि।
कि सधैँ अरूले लेखिदिन्छ भनेर भरमा हुन्छ?
होइन, मेरो सेटको बारेमा लेखेको छ, किताब पनि छ। यो शिल्पीमा मेरो रङ्ग समीक्षा भाग 3 होला। योभन्दा लगभग 10 वर्ष अगाडि रङ्गमञ्च, नेपाली रङ्गमञ्चको 15 वर्षीय सम्भावना चुनौती के भन्ने त्यो सेमिनार थियो, एउटा शिल्पीले गरेको थियो, शिल्पी नाट्य समूहले। त्यति बेला मलाई त्यो मौका दिनुभएको थियो। अझै अपरिपक्व थिएँ आजभन्दा 10 वर्ष त्यहाँ छ मेरो।
जे जे भए पनि लेख्नु भएको छ। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ, त्यस कारणले गर्दाखेरि अब आज चाहिँ तपाईँहरूसँग हामी छुट्नेछौँ है त हुम्जी।
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि। अब यी कुराहरू चाहिँ नि रङ्गमञ्च भनेको विश्व रङ्गमञ्च नै, रङ्गमञ्च नभनौँ, विश्व रङ्गमञ्च एउटा महासागर हो होइन। यो महासागरभित्र कति चिज हुन्छन् र यसलाई खोतल्ने प्रयास गरियो भने सम्भव नै हुँदैन। यो छोटो समयमा पनि केही मैले जाने बुझेका कुराहरू, मैले भोगेका कुराहरू, मैले देखेका कुराहरू तपाईँ समक्ष आएर एउटा साक्षात्कार गर्ने मौका पाइयो। आगामी दिनमा थप कुराहरू पनि अझै हामी गर्नेछौँ। विशेष गरेर नेपाली लोक नाटकलाई तपाईँले जसरी नजिकबाट हेरिरहनु भएको छ, जसरी तपाईँले यसको विषयमा लागिरहनु भएको छ र यसलाई खोतल्ने प्रयास गर्नुभएको छ, हो पछिल्लो समय लोकनाटकहरू भइरहेका छैनन् होइन। लोकनाटक हुनुपर्छ, आउनुपर्छ, पूर्वका आउनुपर्छ, पश्चिमका आउनुपर्छ, उत्तरका आउनुपर्छ, दक्षिणका आउनुपर्छ। केही नाटकहरू चाहिँ नि भएका छन् र ती नदोहोरिउन्, कथाको हिसाबले नदोहोरिउन् होइन। फरक फरक किसिमका हाम्रो संस्कार संस्कृतिमाथि बोल्नै पर्छ, नाटकले बोल्नुपर्छ होइन, गीतले बोल्नुपर्छ, कथाले बोल्नुपर्छ, कविताले बोल्नुपर्छ भनेर समग्र एउटा विश्व रङ्गमञ्चलाई हाम्रो नेपाल पनि एउटा लोकनाटकको प्रतिनिधित्व गर्न सक्छ भन्ने त्यो उदाहरण हामी नेपाली रङ्गमञ्चले दिनुपर्छ जस्तो लाग्छ मलाई। धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। हुन्छ, हस्। आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।